सबैलाई भन्तेहरूलाई सबैलाई वन्दना। त्यस्तै यहाँ परियत्ति विद्यार्थीहरू सबैलाई आजको यो हामीहरूको क्लासमा स्वागत छ भन्नु पर्यो है। अब हामी आज परियत्ति सद्धम्म कोविदको प्रथम वर्षको हामी चाहिँ पञ्चम पेपर भयो है, पाँचौँ पेपरमा। त्यसमध्ये हामी चाहिँ यसमा आज हामी पारमिताको विषयमा हामी केही छलफल गरौँ। हामी छलफल गर्नुभन्दा अगाडि हामी एकचोटि बुद्धलाई, धर्म सङ्घलाई एकचोटि वन्दना गरौँ। सबैले हात नमस्कार गरेर मैले भने जस्तै वाचन गर्नु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। इतिपि सो भगवा अरहं बुद्धं भगवन्तं अभिवादेमि। स्वाक्खातो भगवता धम्मो धम्मं नमस्सामि। सुपटिपन्नो भगवतो सावकसंघो संघं नमामि। यसरी हामी बुद्ध धर्म सङ्घ आमा बुवा गुरुजनहरूप्रति भित्रैदेखि सादर दण्डवत प्रणाम गर्दै हामी आजको क्लास।
वन्दना गुरुमा।
सबैलाई सुखी निरोगी होस्। अब हामी क्लास सुरु गरौँ। आज हामी परियत्तिको प्रथम कोविद प्रथम वर्षको क्लासमा हामी पारमीको विषयमा हामी क्लास सुरु गर्छौँ। अब यो पारमी भन्दाखेरि बुद्ध बन्नको लागि तयार इच्छा गरिरहनुभएका बोधिसत्वहरू, त्यस्तै श्रावक बोधिसत्वहरू र प्रत्येक बोधिसत्वहरूले पूर्ण गर्नुपर्ने जुन गुणधर्महरू छ, योग्यताहरू भनौँ न, त्यसको लागि नै पारमिता भनिन्छ। अब पारमिता भनेको हामीलाई यो अब पारमी भनेको के हो भन्नुभन्दा अगाडि अब हामी यसरी चाहिँ हामी छलफल गरौँ। जो कोही पनि बुद्ध बन्नको लागि वा चाहिँ प्रत्येक बुद्ध बन्नको लागि वा हामी चाहिँ श्रावक बुद्ध भन्दाखेरि, श्रावक बोधि भन्दाखेरि हामी चाहिँ अरहन्त वा चाहिँ मार्गफल प्राप्त गर्नको लागि हामीसँग प्रार्थना मात्रै गरेर पनि पुग्दैन। हामीले के गर्नुपर्छ त भनेदेखि हामीले त्यसलाई चाहिँ चाहिने जुन हाम्रो प्रार्थनाको सँगसँगै हामीले चाहिँ पारमी भनेको हामीले गर्नुपर्ने दान शील यो 10 पारमिता छ तिनीहरू सबै पुरा गर्न सक्यौँ भने मात्रै, मन वचन कर्मले पुरा गर्न सक्यौँ भने हामीले आफूले मनले चिताए जस्तै पुरा गर्न सकिन्छ। हुन त हामी सबै मान्छेहरूले के गर्न इच्छा हुन्छ, सबैले चाहिँ आफूले चाहिँ कल्पना गरे अनुसारै पुरा होस् भनेर कामना गर्छ, तर त्यसो हुँदैन। यसैले यहाँ हामीले किताबमा जस्तै यहाँ महापुरुष अथवा महान व्यक्तिहरू हुनको लागि है, महान व्यक्ति हुनको लागि त्यसमा के चाहिन्छ भनेदेखि गुणधर्महरू हुन अत्यन्तै आवश्यक छ है। गुणधर्म बिना कुनै पनि व्यक्ति महापुरुष वा महान व्यक्ति हुन चाहिँ सक्दैन है। जसकै त्यो चाहिँ चाहे चाहिँ ठुलो राजघरानको परिवार नै होस्, चाहे त्यो चाहिँ महाजनको परिवार होस् वा हुने खाने खानदानको होस्, चाहे चाहिँ जुनसुकै धनजन सन्तानले स्थिर भएको व्यक्ति होस्, चाहे चाहिँ या स्त्री पुरुष या कुनै पनि भेदभाव हुँदैन। त्यसले के गर्नुपर्छ भनेदेखि आफूले चाहिँ गर्नुपर्ने जुन त्याग, नैतिकता, निष्कामता, समता भावले आफूलाई पनि भलो होस् र अरूलाई पनि भलो गर्न सक्ने त्यो चाहिँ अनवरत प्रयास चाहिँ सदा सदा चाहिँ त्यो हुनुपर्छ। र त्यसले चाहिँ के गर्नुपर्छ भने आफू पनि शील गुण सम्पन्न हुनुपर्ने त्यस्तो चाहिँ गुण छ भनेदेखि मात्रै त्यसले चाहिँ धेरै लामो समयसम्म उसले चाहिँ त्यो त्याग तपस्या गर्दै रहन सक्यौँ भने है, त्यसको चाहिँ गुणधर्मले नै त्यसले प्रार्थना गरे अनुसार पूर्ण गर्न सकिन्छ। अब यसैले अब आज हामी चाहिँ बुद्ध बन्नको लागि यहाँ पारमी भनेको के हो त, कसरी चाहिँ पारमी तयार गर्ने पूर्ण गर्यो भन्ने विषयमा वास्तवमा हामीले चाहिँ धेरै हामीले सुनि पनि सकेका छौँ। कसरी भनेदेखि सुमेध ऋषि, हामी चाहिँ दीपङ्कर तथागतको पालोमा सुमेध ऋषि हुनुभएको ऋषिले उहाँले कसरी प्रार्थना गर्नुभयो, उहाँ चाहिँ अरहन्त हुने क्षमता भए तापनि उहाँले चाहिँ आफू मात्रै भएर दुःखबाट अलग भएर के गर्ने, सम्पूर्ण प्राणीहरूलाई चाहिँ म सुख बनाउँछु भनेर उहाँले चाहिँ यसरी प्रार्थना गर्नुभएको थियो। दीपंकर तथागतको अगाडि बसेर हामीले धेरै चाहिँ यो जातकहरूमा हामीले पढिसकेका छौँ, सुनिसकेका छौँ। जसरी चाहिँ यो वैशाख पूर्णिमाको दिनमा जुट्न आउँछ यो घटना पनि हामी सुनौँ न भन्न हुन्छ है। किनभनेदेखि अब पारमीको कुरा आउँदाखेरि हामीले यहाँबाट अलिकति चाहिँ हामी भूमिका लिएर हामी बिस्तारै हामी भित्रैदेखि चाहिँ अलिक ध्यान लिएर हामी सुनेर जाउँ। दीपंकर तथागतको समयमा यो सुमेध ऋषि भनेको पहिला धेरै धनाढ्य ब्राह्मण थियो। पछि चाहिँ आफ्नै धन सम्पत्ति र आफ्ना चाहिँ आमा बुवाहरू परलोक भएर गइसक्नु भइसकेपछि सम्पूर्ण यी छोडेर गएका सम्पत्तिहरू देखेर विरक्त लागेर आमा बुवाले कमाएको यत्रो सम्पत्ति सबै छोडेर जानुभयो। तर म चाहिँ पुण्य गरेर यो सम्पत्ति सबै लिएर जान्छु भने त्यो सबै दान गरेर उहाँ चाहिँ युवा नै थियो त्यो बेलामा, उहाँ चाहिँ ऋषि प्रव्रजित धारण गरेर उहाँ तपोवन जानुभएको थियो। तपोवनमा चाहिँ उहाँले चाहिँ तपस्या ध्यान गर्दा गर्दै उहाँले चाहिँ ऋद्धि शक्ति पनि प्राप्त गर्नुभयो। अनि एकचोटि उहाँ चाहिँ आकाशबाटै यसरी चाहिँ उडेर अन्तस्थानमा कहीँ जाउँ भनेर गइरहनु भएको बेलामा यहाँ एउटा सहरमा चाहिँ थुप्रै जमघटहरू मिलेर त्यहाँ अलमल भइरहेको दृश्य चाहिँ आकाशबाट देख्नु भएर उहाँ तल झर्नुभएको थियो है। झरेर चाहिँ उहाँले के कसरी चाहिँ सोधपुछ गरे भने आज किन के हो छ, आज सबै मानिसहरू चाहिँ एकदम तत्पर भएर यसरी चाहिँ कहाँ बाटो पनि बनाउँदैछ भन्दाखेरि उहाँ हो आज दीपंकर तथागत आउनुहुनेछ, पाल्नु हुँदैछ, तर चाहिँ राति बेसकन झरी परेर पानी परेर बाटो जम्मै बिग्रियो, यसैले बाटो बनाउँदैछु। त्यस बेला चाहिँ उहाँ सुमेध ऋषि भनेको भर्खर होनहार युवक पनि थियो। यति मनमा चाहिँ श्रद्धा उठ्यो दीपंकर तथागत भन्ने बित्तिकै उसले के भने उसो भए म पनि बाटो बनाउँछु, मलाई पनि बाटो बनाउन दिनुहोस् न भन्दाखेरि यसो हेऱ्यो है त्यहाँको उपासक उपासिकाहरूले भर्खरको जवान देखेर ओहो ल उसो भए तपाईँ ऋषिज्यू तपाईँले चाहिँ यहाँको बाटो बनाउन सक्नुहुनेछ भनेर सबभन्दा बिग्रिएको बाटो देखायो, किनभने बाढी आएर बाटो सबै बगाएको थियो। अनि उहाँले चाहिँ विचार गर्यो ओहो तथागत चाहिँ पाल्नु हुँदैछ, मैले चाहिँ अहिले यो बाटो बनाउन सकिन्छ कि सकिँदैन। तर उहाँले चाहिँ आफ्नो ऋद्धि शक्तिले बाटो बनाउन सक्नुहुन्थ्यो, तर उहाँले चाहिँ आफ्नो मेहनत गरेर यस्तो मनमा राख्यो कि उहाँ तथागत जस्तै म पनि हुन पाए हुँदेखि हुन्छ भन्दै मनमा राखेर बाटो बनाउँदै गर्दा गर्दै अब पानीले बगाएको बाटो त खाल्टो खुल्कीहरू थुप्रै थिए त्यहाँ, त्यसरी उहाँले त्यो खाल्टो पुर्नै सक्नु भएन। गर्दा गर्दै तथागत पाल्नुभयो है, दीपंकर तथागत पाल्नु यसो देख्यो, देख्न साथै उहाँको मन के भयो भने श्रद्धाले विभोर भएर के गर्नुभयो त उहाँ त्यही हिलो माटोमा लेट्नु भएर उहाँले त्यहाँ प्रार्थना गर्नुभयो। के भनेर प्रार्थना गर्नुभयो भने भो भगवान् दीपंकर तथागत, म पनि तपाईँ जस्तै ज्ञान प्राप्त गर्न सकौँ, किनभनेदेखि म मात्रै अरन्त भएर पनि के गर्ने है, यति संसारमा प्राणीहरू चाहिँ अज्ञानतामै रुमलिएर अज्ञानतामै डुबिएर है अन्धकारमै लटपट भएर त्यस्तै दुःखमा परिरहेका छन्। यदि म पनि हजुर जस्तै बुद्ध बन्न पाएँ भने मैले पनि उहाँहरूलाई यी उपासक उपासिकाहरूलाई वा यसरी दुःखमा जकडिएकाहरूलाई मैले चाहिँ उद्धार गर्न सकिन्छ, म पनि बुद्ध बन्न पाऊँ भनेर उहाँले चाहिँ प्रार्थना गर्दै के भन्नुभयो भने भो भगवान् मैले यो बाटो बनाउनै सकेन, भ्याउन भ्याएन, टाइम पुगेन भन्नु पर्यो है अहिलेको भाषामा भनौँ भने। त्यसैले यो बाटो हिलो बाटोमा चाहिँ नटेकिकन मेरै शरीरमा मेरो जिउमा चाहिँ टेकेर जानुहोस् भगवान्, म पनि चाँडै बुद्ध बन्न पाऊँ भनेर यसरी चाहिँ हात जोडेर उहाँले चाहिँ हिलोमा लेटेर उहाँको चाहिँ पाउमा चाहिँ आफ्नो शिर राख्दै यसरी चाहिँ ढोगेर प्रार्थना गर्नु। अनि उहाँ भगवान् बुद्ध जस्ताहरूले हुन्छ तिमीले भनेको इच्छा पुरा होस् भनेर एकैचोटि भन्नुहुन्न। उहाँले चाहिँ भगवान् बुद्धहरूले चाहिँ तथागतहरूले चाहिँ भविष्यसम्मको, उहाँहरू त त्रिकालदर्शी नि, उहाँहरूले पछिसम्मको बाटो हेरेर भविष्यमा यो साँच्चै बुद्ध बन्ने हो कि होइन त है, यसो हेर्दाखेरि यसले चाहिँ बुद्ध बन्नको लागि एकदम भित्रैदेखि तत्पर भइरहेको, भित्रैदेखि चाहिँ प्रबल इच्छा भएको रहेछ। अनि यसरी चाहिँ रहेको देख्नु भएर तथागत दीपंकरले के भन्नुभयो भने हे सुमेध, तिमी बुद्ध त बन्ने भन्यौ, तर बुद्ध बन्न भनेको सजिलो छैन।
यहाँ चक्रवाल, यो पृथ्वीको चक्रवाल भएको देखि अर्को चक्रवालसम्म आगै आगोमा बलिरहेकोमा टपक्क बलेको आगोमा टेक्दै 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 जानुपर्छ। तिमीले त्यस्तो चाहिँ तिम्रो हिम्मत छ भनेर सोध्नु हुँदाखेरि मैले चाहिँ जसरी भए पनि म बुद्ध बन्न तयार छु, म त्यो आगो त केमा खरानी भए पनि म त्यहाँबाट पार गर्ने गरेर म बुद्धत्व ज्ञान गरी म सम्पूर्ण यो प्राणीहरूलाई म उद्धार गर्न सकौँ भनेर प्रार्थना गर्नुभएको थियो। यो चाहिँ तथागतले चाहिँ उहाँलाई परीक्षा लिनुभएको भन्नुभयो। अनि चाहिँ के भन्नुभयो भनेदेखि दीपंकर तथागत, तिमीले चाहिँ अब बुद्ध त तिमी बन्न सकिन्छ, बन्छ, तर तिमी यहाँ बुद्ध बनिसकेपछि बन्नको लागि अझ तिम्रो चाहिँ पारमिता पूर्ण भएको छैन। कस्तो गाह्रो है, भगवान बुद्ध तथागतको अगाडि प्रार्थना गरे तापनि पारमी पूर्ण अझ पूर्ण भएको छैन। अझ पनि तिमीले चाहिँ 10 पारमिता, 10वटा पारमिताहरू पूर्ण गर्न सक्यौ भने तिमी यसबाट चाहिँ 28औं बुद्धमा तिमी शाक्यमुनि सिद्धार्थ गौतम भएर तिमी चाहिँ बुद्ध बन्न सक्नेछ भनेर उहाँले भविष्यवाणी गर्नुभएको थियो है। त्यसैले यहाँ चाहिँ त्यसैको सिलसिलामा यो चाहिँ पारमिता भनेको के हो त भन्ने कुरा, उहाँ चाहिँ तथागत बोधिसत्वले कसरी पारमिता पूर्ण गर्नुभयो भन्ने कुरा अब यहाँबाट चाहिँ जोडिन्छ। त्यसैले यहाँ चाहिँ वास्तवमा सुमेध तथा तापसा भनेको तपस्वी दीपंकर बुद्धकै पालोमा नै अरहन्त हुन सक्ने क्षमता भएर पनि उहाँले के गर्नुभएको छ त बहुजन हिताय बहुजन सुखायको लागि है, त्यस्तो अभिप्राय बोकेर उहाँले चाहिँ आफूले आफूले प्राप्त गरिसकेको अरहन्त, प्राप्त गर्न सक्ने अरहन्त उहाँले चाहिँ सक्नुभएको भने त्यहीँको त्यहीँ म चाहिँ अलिकति ध्यान गरेर नै उहाँ अरहत हो, सबै क्लेशलाई छेदन गरी प्रहार गरेर उहाँ अरहन्त हुन सक्ने त्यो सबै त्याग गरेर
ਪੱਲੇ ਵਿੱਚ ਮੁਖੜਾ ਲੁਕਾ ਕੇ ਰੱਖ ਲੈ, ਐਵੇਂ ਕਰੀ ਨਾ ਕਿਸੇ ਦੇ ਨਾਲ ਪਿਆਰ, ਮੁੰਡਿਆਂ ਤੋਂ ਬਚ ਕੇ ਰਹੀਂ। ਨੀ ਤੂੰ ਹੁਣੇ ਹੁਣੇ ਹੋਈ ਮੁਟਿਆਰ, ਮੁੰਡਿਆਂ ਤੋਂ ਬਚ ਕੇ ਰਹੀਂ। ਨੀ ਤੂੰ ਹੁਣੇ ਹੁਣੇ ਹੋਈ ਮੁਟਿਆਰ, ਮੁੰਡਿਆਂ ਤੋਂ ਬਚ ਕੇ।
अफ गर्नुपर्ने गीत गाएछ। यसैले यहाँ बहुजन हित बहुजन सुखाय है, उनीहरूलाई उहाँहरू सबैलाई दुःखबाट अन्त गर्न सकोस्, गराउन सकोस् भनेर अभिप्रायले उहाँले चाहिँ आफूले गर्न सक्ने त्यागलाई पनि चाहिँ गर्न सक्ने अरहन्तलाई समेत त्याग गरेर उहाँ चाहिँ के गर्नुभयो त भनेदेखि आफूले चाहिँ यो दशपारमिता पूर्ण गर्ने उहाँले चाहिँ प्रतिज्ञा गर्नुभएको थियो। यसैले यहाँ चाहिँ सबैभन्दा पहिले आफूलाई प्राप्त भएको सुख नै अरूको सुखको होस्, अरूलाई चाहिँ भलो होस् भन्ने नै उहाँहरूको अभिप्राय हुन्छ है। अब बुद्धको आदर्श र श्रेष्ठतम चरित्र अभ्यासलाई पारमिता गुणधर्म पूर्ण गर्नु भनिन्छ। भगवान बुद्धको जुन भगवान बुद्धसँग भएको आदर्श, उहाँको चाहिँ श्रेष्ठ, उहाँको चाहिँ चरित्र है, त्यसको चाहिँ अभ्यासलाई पारमिता गुणधर्म पूर्ण गर्नु भन्छ। त्यस्तो बुद्ध बन्नको लागि जुन पारमिता चाहिँ पूर्ण गर्ने गुणधर्मलाई नै पारमिता भनिन्छ भनेको है। पारमिता भनेको चाहिँ अभ्यास गर्दै लाने, बुद्ध बन्नको लागि अघि भनेको उहाँले चाहिँ दस पारमिता भनेको। अब दस पारमिता भनेको कस कसले पुरा गर्नु भने बुद्ध, प्रत्येक बुद्ध वा अरहत हुनको लागि दस पारमिता अर्थात् दस गुणधर्म अनिवार्य छन् भन्ने कुरा बौद्ध साहित्यमा उल्लेख भएको पाइन्छ। अब अरहत भगवान सम्यक सम्बुद्धले मात्रै दस पारमिता पूर्ण गर्नुहुन्छ कि अरूले पनि पूर्ण गर्नुपर्छ त भन्ने कुरामा अब हामी एकचोटि अलिकति छलफल गरौँ है। अब बुद्ध बन्नको लागि दस पारमिता, यो दस पारमिताको कुरा पछि आउँछ फेरि, यो कुरा लामो गरिकन। अब हामी सुन्दै आइरहेको छौँ प्रत्येक बुद्ध, अरहत बुद्ध, अरहत बुद्ध होइन, अरहत श्रावकहरू, उहाँहरू अरहत श्रावकहरू, उहाँहरूले पनि यो दस पारमिताहरू पूर्ण नगरिकन अरहत हुँदैन। अब हामी पनि दुःखबाट अन्त गर्नु छ, हामी पनि अब भगवान बुद्धको समयमा हामी चाहिँ जन्म लियौँ, हामीले पनि यस्तो परियति बुद्ध परियति शिक्षा भनेर पढ्न पाएको पनि यो हामीहरूको अघिल्लो जन्मदेखि पारमी पूर्ण गर्दै आइरहेको एउटा फल भन्नुपर्छ है। हामीसँग पनि पहिला पहिला अघिल्लो अघिल्लो जन्मदेखि हामीले यस्तो चाहिँ भगवान बुद्ध धर्म सङ्घप्रति श्रद्धा राखेर, शील पालन गरेर, दान गरेर यसरी चाहिँ कामना गर्दै आएको पुण्यको फल भनौँ न, त्यसले नै गर्दाखेरि नै आज हामीले चाहिँ भित्रै दिलदेखि है हामीले पनि यो परियति शिक्षा पढौँ, भगवान बुद्धले दिनुभएको ज्ञान कस्तो रहेछ हामीले पनि सिकौँ भन्ने हाम्रो चाहिँ मनसाय भएको पनि त्यही हो एउटा। हामीले पनि यसरी यस अवस्थामा हामी पनि त्यसको के लिनुपर्छ भने आदर्श लिनुपर्दछ रे। त्यसैले यो हामीहरूको लागि पारमिता धर्म अध्ययन र अभ्यास नगरी हुँदैन। हामीले पनि भगवान बुद्धले मात्रै पारमिता पूर्ण गर्ने त हो नि, हामीलाई चाहिँदैन। त्यस्तै प्रत्येक बुद्ध हुनेहरूलाई मात्रै हो, हामीलाई चाहिँदैन। अरहतहरू भनेको अरहत श्रावक भिक्षुहरू भयो है, जति पनि अरहत हुनु भइसकेका भिक्षु भिक्षुनी भनौँ न, उहाँहरू सबैले चाहिँ उहाँहरू सम्पूर्णले यसरी चाहिँ जन्मौँ जन्मसम्म अनेकौँ जन्मसम्म पारमी पूर्ण नगरिकन अरहन्त हुन पनि सक्दैन है। तर हामीले पनि उहाँहरूको चाहिँ गुणधर्म सम्झेर उहाँहरूले जस्तै हामी पनि बन्न सकोस् भनेर हामी पनि यसरी 10 पारमिता भित्रमा हामी पनि त्याग गर्न सकिन्छ, सकिने भए त्याग गरेर वा विभिन्न प्रकारले हामीले पनि यो सक्न सकिन्छ। जस्तै कि हामी चाहिँ एकचोटि घरमा एउटा परिवार मात्रै मिली चाली बस्ने वा कुनै समुदाय नै भनौँ वा चाहिँ बिहारमा भनौँ, चाहे घरमा भनौँ, चाहे कुनै एउटा सङ्घ संस्था भयो, त्यहाँ पनि त मिलेर बस्नलाई पारमी पुऱ्याउनु गर्नुपर्छ नि त है। दान भनेकै त्याग गर्ने, आफ्नो परस्परमा चाहिँ एकले अर्कालाई त्याग भावनाले काम गरिदिने भयो है, उसलाई चाहिँ खाएको छ कि छैन, के कसो कस्तो छ भनेर हेर्ने, यो पनि त हाम्रो एउटा हामीले चाहिँ थाहा नपाइ नहुने हो। हामीले अध्ययन मात्रै गरेर हुँदैन, हामीले आफ्नो जीवनमा पनि त्यो अभ्यास गरेर हेर्नुपर्छ। त्यो पनि एउटा पारमी नै हो विद्यार्थी भाइ बहिनीहरू है। यो हामीले चाहिँ नगरी नै नहुने, एउटा घरमा मिल्नलाई पनि परस्परमा चाहिँ मिलेर बस्ने, एउटा त्याग भावना आउने, एउटा काम गर्दाखेरि सहनशील पनि हुनुपर्छ, सहेर बस्ने, क्षान्ति भन्नु पर्यो है। त्यो क्षान्ति पार्नु भने जसरी कि अरूले गर्न नसकेको काममा सघाइदिने, मैले यति सघाएकोमा चाहिँ के होस् त भने म पनि चाँडै दुःखबाट अन्त हुन सकोस् भनेर मनमा राख्दाखेरि काम पनि गर्दाखेरि हामीलाई साँच्चै नै प्राप्त हुन्छ, साँच्चै हो है। हामीले दान गर्दाखेरि पनि दान गर्न सकोस् भनेर मनमा राखेर दान गऱ्यो भने जति दान दिए पनि गर्न सक्ने नै भएर आउँछ। जति जति कप्टी भएर यसरी मुठी पारेर हाम्रो नेवारी भाषा टिस्यु भन्छ नि, जति यति यसरी भएर त्यति त्यति नै हामीहरू चाहिँ गर्नै नसक्ने भएर जान्छ। यो सबै आफ्नो चाहिँ मनमा भएको मानसिक स्थिति, मनले जसरी चिताउँछ त्यस्तै पुऱ्याउँछ। यसैले जुनसुकै समुदाय समूहमा मिलेर बस्नको लागि पनि यो हामीलाई यो पारमिता धर्म हामीहरू उपासक उपासिका भनौँ वा हामी गृहस्थी वा हामी त्यागीहरू भनौँ, सबैलाई नभई नहुने एक समान जहाँसुकैको मान्छे होस्, जहाँसुकै ठाउँमा होस्, यो हामीलाई नभई नहुने। अब लिन्छ, अब सुनौ, अब बोधि चाहिँ तीन प्रकारको छन्। अब हामी यसरी चाहिँ बोधि भनेको यो ज्ञान हो, जुन बोधि भनेको विशिष्ट ज्ञान है, यो विशिष्ट ज्ञान हो। त्यसलाई चाहिँ के भन्छ त भने यहाँ चाहिँ यथार्थ ज्ञान वा सम्यक ज्ञान हो। बोधि भनेको विशेष रूपले चाहिँ जस्तो कि चत्वारि सत्य आर्य अष्टाङ्ग प्रतीत समुत्पाद भन्ने जस्तो यो विशेष ज्ञान हो। त्यस्तो अर्को शब्दमा हामी चाहिँ भन्नुपर्दाखेरि मार्ग ज्ञान वा मार्ग फल चतुरार्य सत्य आर्य अष्टाङ्गिक मार्ग भनिन्छ। अब तीन प्रकारका बोधिहरू छन् हेरी, जस्तो कि श्रावक बोधि, प्रत्येक बोधि, सम्यक सम्बोधि है। अब श्रावकको साधारण अर्थ के त भनेदेखि श्रोता भनेको सुनेर है, अक्सर गरेर प्राय गरेर हामीहरू के गर्छौँ भनेदेखि अब तीक्ष्ण र सह प्रज्ञा भए तापनि कम्तीमा हामी चाहिँ सुन्छौँ नि, जस्तो कि धर्मदेशना सुन्छौँ है। धर्मदेशना सुनेर हामी चाहिँ के गर्छौँ त भित्रदेखि मनन पनि गर्छौँ, सुन्छौँ पनि, मनन पनि गर्छौँ। भनेको मतलब हामी ध्यान गरेर अभ्यास गर्छौँ, आफ्नो आचरणमा प्रयोग गर्ने, फेरि चाहिँ आफूभन्दा गुरुजनहरू कहाँ गएर धर्मदेशना सुन्ने, जस्तो कि अहिले पनि हामी यो धर्मदेशना नै भनौँ, यसलाई सुनिरहने, त्यसरी परतो घोषो प्रत्यय हुनु आवश्यक हुन्छ श्रावक साधारण है। जस्तै कि भनौँ कि हामी भगवान बुद्धको पालोमा सारीपुत्र भन्ते भयो है, उहाँले चाहिँ धर्मदेशना सुन्नुभएको थियो है। धर्मदेशना सुन्दाखेरि उहाँले चाहिँ कसरी सुन्नुभएको थियो भनेदेखि अरू उहाँ असजित भन्ते कहाँ उपदेश सुन्नुभएको थियो। सबभन्दा पहिले हे धम्मा हेतु पभावा तेसं हेतु तथागत आह तेसञ्चयो निरोधो एवं वादी महाश्रवण सम्यक सम्बुद्ध भगवान बुद्धले बताउनु भएको भनेर खास त चार आर्य सत्यले बताउनु भएको। यसरी उहाँले श्रवण गर्न साथै है सारीपुत्र भन्ने के भयो त उहाँ सोतापन्न हुनुभएको थियो। यसरी धर्मदेशना सुन्न साथै अरूले चाहिँ उहाँहरू गुरुजनहरूले भनेको सुन्न साथै आफ्नो चाहिँ क्लेशहरू चाहिँ त्याग गर्न सक्ने उहाँहरूलाई चाहिँ त्यो त्यसलाई के भन्छ भने परतो घोषो प्रत्यय, त्यस्तो चाहिँ कारण हुनुपर्ने। त्यस्तै हामी भिक्षुणीहरूमा कोकमा भनौँ भनेदेखि हामी चाहिँ खेमा महारानीलाई भन्न सक्छौँ, जुन महारानी है गीत सुन्छु भनेर बगैँचामा जाँदाखेरि त्यहाँ भगवान बुद्धले बनाइदिनु भएको त्यस्तो ऋद्धिमयबाट बनाइदिनु भएको एक अप्सराहरू जस्तै राम्रीलाई हेर्दा हेर्दै त्यहाँ बिस्तारै परिवर्तन हुँदै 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 गरेर भर्खरको तरुनी त 80-90 वर्षको उमेरको जस्तो भएर चल्नै नसक्ने भएर त्यहाँ भुइँमा पछार्न जाँदाखेरि खेमा त एकदम तर्सिएको थियो नि, ओहो त्यस्तो राम्रो पनि त्यस्तो बुढी भएर चल्नै नसक्ने भएर जाँदो रहेछ, म त आफ्नो रूपलाई यस्तो राम्रो भन्ठाने त होइन रहेछ, यो त सबै झुट। यसैले म चाहिँ चाँडै भिक्षुणी बन्न जान्छु, म पनि गृहत्यागी भिक्षुणी भएर दुःखबाट अन्त भएको मार्गमा भगवान बुद्धले देखाउनु भएको मार्गमा जान्छु भने एकैचोटि वैराग्य भाव आएर सबै संवेग उत्पन्न भएर राजदरबार त्यागेर गएर है उहाँ चाहिँ प्रज्ञामा एतदर्ग प्राप्त भिक्षुणीहरूमा। त्यस्तै पटाचाराहरू छन्, थुप्रै छन्। यसरी बुद्ध बा चाहिँ अरू कुनै श्रावक अरहन्त भन्तेहरू भिक्षुणीहरूको उहाँको बोली सुनेर वचन सुनेर अरहन्त हुने भएर जानेलाई यहाँ के भन्छ भनेको श्रावक बोधि भनिन्छ। बिना गुरु बिना हुन नसक्ने है उहाँहरूलाई छ। अर्को चाहिँ के त भनेदेखि प्रत्येक बोधि। प्रत्येक बोधि भनेको चाहिँ प्रत्येक बुद्धहरू। अब यहाँ प्रत्येक बोधिहरू भन्दाखेरि चाहिँ कस्तो भनेदेखि कुनै एउटा कारण लिएर है प्रत्येक बुद्धहरू भन्छन्। प्रत्येक बुद्धहरू भनेको कुनै एउटा कारण देख्न साथै घर गृहस्थीमा रहिरहनुहुन्छ, उहाँहरू घर गृहस्थीमा मजासँग घर गृहस्थी चलाइरहेको हुन्छ, तर कुनै एउटा कारण देख्न साथै यो कुरा पछि पनि आउँछ, तैपनि अहिले पनि भनौँ है, कुनै जस्तो कि रुखबाट चाहिँ पत्ताहरू, रुखको पातहरू धमाधम हावाले एउटा झर्छ भुइँमा पर्छ, अर्को झर्छ कुनै अर्को राम्रो ठाउँमा पर्छ, कुनै झर्छ खाल्टाखुल्टीमा पर्छ है। रुखको पात झर्दाखेरि एकै ठाउँमा त जम्मा हुँदैन नि है, कुनै राम्रो ठाउँमा पर्छ, कुनै नराम्रो ठाउँमा पर्छ। त्यस्तो दृश्यलाई देख्दा देख्दै नै कसरी चाहिँ उहाँहरूले चाहिँ मनन गर्नुहुन्छ भनेदेखि ओहो मनुष्य जीवन भनेको यस्तो डरलाग्दो छ त है, पात झरेको पनि कुनै हरियो कुनै पहेँलो, झर्नै नहुने चाहिँ भर्खर भर्खरको कलिला कलिला चाहिँ त्यस्तो चाहिँ त्यो पनि झरिरहेछ है, कुनै चाहिँ पहेँलो पनि झरिरहेछ। त्यो देखेर उहाँहरूले कसरी मनन गर्नुहुन्छ भनेदेखि हामीलाई भए कस्तो होला है, हामीलाई त केही मतलबै हुँदैन। तर प्रत्येक बोधीहरू उहाँहरू चाहिँ मनमा चाहिँ कस्तो उत्पन्न हुन्छ भनेदेखि जसरी मान्छेहरू पनि त्यस्तै मर्दो रहेछ, कुनै उमेर कममा, कुनै उमेर बढी भइसकेपछि है, कुनै मध्य अवस्थामा, कुनै चाहिँ पहिलो वर्ष भनेको बचपनमा, कुनै चाहिँ तरुण अवस्थामा, कुनै चाहिँ अलिक ढल्किसकेपछि। अब मरेर चाहिँ त्यो पात झरेको पनि अब कोही कहाँ जन्म लिन्छन्, कोही आफ्नो आफ्नो कर्म अनुसार है, कोही राम्रो ठाउँमा सुगति प्राप्त हुन्छन् भने कोही दुर्गतिमा, कोही चाहिँ देवलोकमा है। अब दुर्गति भनेर पनि थुप्रै छ नि, नरक प्रेत त्यस्तो चाहिँ हुनसक्छ, नरकमा हुन्छ, प्रेतमा हुन्छ, पशु योनिमा हुन्छ, राक्षसमा। त्यस्तो देखेर ओहो म यो संसार त भयावह पो रहेछ, यस्तोमा बस्नुभन्दा म पनि चाँडै दुःखबाट अन्त भएको मार्गतिर जाउँ भनेर त्यस्तो मनमा राख्दा राख्दैले उहाँले चाहिँ ज्ञान प्राप्त गर्छ है। उहाँहरूले चाहिँ कसैले आएर चाहिँ धर्मदेशना दिइरहनु आवश्यकै छैन। हामीले किनभनेदेखि यस्तै यही पारमीहरू पहिल्यैदेखि चाहिँ जम्मा गरेर आइरहेको जन्मको पारमीहरू त्यो सङ्कलन भएर आएको भनौँ न है। त्यसरी आइसकेपछि उहाँहरूलाई चाहिँ कसैको धर्मदेशना बिना नै त्यो दृश्यलाई देख्दा देख्दै मनन गर्दा गर्दै आफूले आफैलाई ज्ञान प्राप्त गरेर उहाँहरू चाहिँ प्रत्येक बुद्ध भएर उहाँहरू अनि पछि पछि प्रत्येक बुद्ध भइसकेपछि उहाँहरू चाहिँ प्राकृतिक रूपले नै यो सबै लोपहरू भएर जान्छ यो गृहस्थीको कपडाहरू। अनि उहाँहरू चाहिँ प्रत्येक बुद्ध भेष भएर उहाँहरू यो उसमा बस्दैन, जमघटमा बस्दैन, टाढा हिमालय गन्धमादन पर्वत भन्नेमा बसी उहाँहरू हुन्छ भन्ने हामी सुनिरहेको छौँ। प्रत्येक बुद्धहरू भनेको एकजना मात्रै हुँदैन, सम्यक सम्बुद्ध एकजना मात्रै हुनुहुन्छ है, उहाँहरूको धर्म भएसम्म बसिरहनुहुन्छ त्यसरी फेरि। तर प्रत्येक बुद्धहरू भनेको सयौँ सङ्ख्यामा हुन्छ, हजारौँ सङ्ख्यामा हुन्छ। उहाँहरू पनि बस्नुहुन्छ। उहाँहरू चाहिँ कहाँ भनेदेखि एकान्तमा सकेसम्म एकान्तमा बस्नुहुन्छ। हामी जस्तो जमघट मन पराउने है, त्यस्तो कुराकानी गर्ने, त्यस्तो बिहारमा बस्ने पनि भएन, जङ्गलमा हिमालय पर्वतको छेउछाउमा त्यहाँ चाहिँ कन्दरामा कुनामा उहाँहरू चाहिँ बस्नुहुन्छ। तर भिक्षा माग्न कहिलेकाहीँ चाहिँ त्यहाँ सहर पनि आउनुहुन्छ। तर फरक के छ भनेदेखि यस पनि म अहिले भन्छु, फरक के छ भनेदेखि प्रत्येक बोधि प्रत्येक बुद्धहरूले चाहिँ धर्मदेशना गर्नुहुन्न।
उहाँहरूले चाहिँ गर्नुभए पनि कुनै कुनै ठाउँमा गर्यो भने पनि पाइन्छ, तर एकदम छोटकरीमा गर्नुहुन्छ। तर उहाँहरूले चाहिँ दुःखबाट अन्त गर्ने चार आर्य सत्य त्यस्तो सुनाएर अन्त गर्न आउन चाहिँ उहाँहरूले चाहिँ सक्नुहुन्न, तर आउनु पनि आउनुहुन्न उहाँहरू। तर खास चाहिँ उहाँहरू चाहिँ कहिले उहाँहरू देखा पर्छ भनेदेखि यहाँ अहिले चाहिँ सम्यक सम्बुद्धको शासन लोप भएको टाइममा, उहाँहरू नभएको टाइममा, उहाँ नभएको समयमा उहाँहरू चाहिँ देखा पर्न सक्छ। यो प्रत्येक बोधि भनेको अरू आयो चाहिँ सम्यक सम्बोधि। सम्यक सम्बोधि भन्दाखेरि चाहिँ के भनेदेखि बुद्ध भयो। बुद्ध यहाँ पनि अघि पनि भनिसकेँ, यो बुद्ध प्रत्येक बुद्ध बा अरहत हुनलाई पनि 10 पारमिता पुरा गर्नुपर्छ। तर सम्यक सम्बोधि हुनको लागि 10 पारमितामा पनि 10 10 गरेर एउटा पारमिता चाहिँ 3 3 पार, जस्तो कि उदाहरण लियौँ कि एउटा उदाहरणको रूपमा दान पारमिता भन्दाखेरि दान पारमिता एउटा, दान उपपारमी दोस्रो भयो, दान परमर्थ पारमी भनेर तेस्रो, एक मध्ये 3 3 गरेर 30 पारमी पूर्ण गर्न पर्नुपर्छ। उहाँहरूले चाहिँ त्यसरी 30 पारमी पूर्ण गरेर उहाँहरू चाहिँ बुद्ध सम्यक सम्बुद्ध बन्नुहुन्छ। सम्यक सम्बुद्ध भनेपछि उहाँहरूले चाहिँ आफू सम्यक सम्बुद्ध बनेर आफूलाई पनि उहाँ चाहिँ क्लेश नाश गरेर ज्ञान प्राप्त गरेर सम्यक सम्बुद्ध बन्नुहुन्छ। र हामीहरू जस्ताहरू सबैलाई पनि उहाँहरूले चाहिँ ज्ञान दिएर हामीलाई चाहिँ मार्गफलतिर डोर्याउने उहाँहरूको चाहिँ अनन्त गुण भएको हुनाले उहाँहरू सम्यक सम्बुद्ध हुनुहुन्छ। सम्यक सम्बुद्ध भनेको एक्लै हुनुहुन्छ, एकजना मात्रै हुनुहुन्छ। एकचोटि उहाँहरू चाहिँ उत्पन्न हुँदाखेरि एकजना मात्रै हुन त हामी अप्पका वालुका गङ्गा महन्ता निपुता जिना भन्नुपर्छ है हामीहरू त्यसरी। हुन त अप्पका वालुका गङ्गा भन्दाखेरि गङ्गा नदीको बालुवाको कोन समान बुद्धहरू भइसक्नु भएको छ अरे है, जिनहरू अरहन्तहरू त्यति समान भइसक्नु भयो है, एकजना मात्रै। तर उहाँहरू चाहिँ उत्पन्न हुन त्यत्तिकै गाह्रो छ, सजिलो छैन। यो 10 पारमिता हामी पढ्दै जाँदाखेरि, अध्ययन गर्दै जाँदाखेरि सजिलो छैन, सजिलो छैन है। उहाँहरूले चाहिँ त्यस्तो पारमी पूर्ण गरेर, 10 पारमी पूर्ण गरेर अथवा चाहिँ 10 पारमी, उपपारमी, परमर्थ पारमी भनेर 30वटा पारमी पूर्ण गरेर उहाँहरू चाहिँ बुद्ध बन्ने भनेको हो। यसरी हामीहरू पढ्दाखेरि त्यति समयको अवधिमा है, त्यति समय मात्रै हामीले कल्पना गर्दाखेरि नै हामीले कस्तो टाउकै गरौँ भएको जस्तो हुन्छ है। असङ्ख्य असङ्ख्य, 4 असङ्ख्य 1 लाख कल्प, अनि त्यस्तै 8 असङ्ख्य 1 लाख कल्प। असङ्ख्य भन्दाखेरि हामीले समय नै मिलाउन सक्दैन, अब कति मात्रै असङ्ख्य होला। त्यस्तो पूर्ण गरेर उहाँहरूले चाहिँ यसरी 10 पारमी भनेर पाएको ज्ञान जुन हामी अहिले चाहिँ यसरी पायो भनेर भन्दैछौँ, हामीहरू भाग्यमानी होइन त है। कति हामी धेरै नै भाग्यमानी छौँ। हामीहरूले भगवान् बुद्धलाई रूप चाहिँ देख्न नपाए तापनि भगवान् बुद्धको यस्तो गुणहरू अब परियति शिक्षाको चाहिँ कोभिडको प्रथम वर्ष पुग्दाखेरि हामी अभिधर्म पढिसकेँ। अब कति हामीले चाहिँ त्यस्तो भगवान् बुद्धको शिक्षाहरू आर्य सत्यहरू पढ्न पाइरहेका छौँ। हामी बिहारमा गएर है गुरुमाहरूका, भन्तेहरूज्यूहरूका, भन्ते गुरुमाहरूका हामी गएर पढ्न पाएको मौका पाइरहेको छौँ। त्यस्तो पाउँदाखेरि हामीले चाहिँ आफूले आफैलाई भाग्यमानी त अवश्य ठान्नै पर्छ, हामी अभागी होइन। तर यसलाई चाहिँ फाइदा उठाउन सक्नुपर्छ। कसरी उठाउने भनेदेखि यी ज्ञानहरूलाई सकेसम्म हामीले चाहिँ आचरणमा प्रयोग गर्ने है, सकेसम्म। जसरी यो टाइम खारेर हामी चाहिँ बिहान भयो, दिउँसो भयो, बेलुका भयो, सुत्यो, भोलि बिहान भयो, यसरी चाहिँ समयको धारले हामीलाई बगाइराखे जस्तै हामी पनि त्यसको सँगसँगै यो भगवान् बुद्धको शिक्षाले जति सकेसम्म त्यति हामी चाहिँ जीवनमा हाम्रो आचरणमा हामी ल्याउन सक्यौँ भने फाइदा कसलाई? हामी आफूलाई है। अब त्यस्तै यहाँ बुद्ध, प्रत्येक बुद्ध वा अर्हत हुनको लागि 10 पारमिता अर्थात् 10 गुण धर्म अनिवार्य छन् भन्ने कुरा बौद्ध साहित्यमा उल्लेख भएको पाइन्छ। बौद्ध साहित्य हामी जुन यो किताबमा हामी पढिरहेका छौँ 10 पारमितामा यसमा उल्लेख भइरहेका नै छौँ है, जुन हामी अहिले पढ्दैछौँ। त्यसैले बुद्ध, प्रत्येक बुद्ध र अरहतहरूलाई चिन्नको लागि मात्र यो हामीले पढेको होइन कि अब भगवान् बुद्ध भन्ने को कसरी आउनुभयो, प्रत्येक बुद्ध कसरी आउनुभयो, श्रावक बुद्ध कसरी आउनुभयो भनेर, यो श्रावकहरू कसरी आउनुभयो, कसरी हुनुभयो भनेर मात्रै थाहा पाइ मात्रै राख्ने होइन है। थाहा पाएको मात्रै राख्यो भने के हुन्छ भनेदेखि हामीलाई यहाँ मिठो मिठो गरिकन पकाइराखेको स्वादिष्ट त्यस्तो मिष्टाङ्ग फलफुल देखाउने जस्तै मात्रै, हेर्ने मात्रै, आँखाले मात्रै देखेको हुन्छ, ज्ञानले मनले देखेको हुँदैन। देखाउँछ नि प्लेट प्लेटमा राखेर है, सजाएर राख्छ, त्यहाँ त्यो हेरेको जस्तै, जस्तो कि पसलमा जाँदाखेरि खुब सजाइराखेको त्यस्तो सामानहरू, मिठाईहरू भनौँ न, त्यस्तो हेरेर मात्रै आए जस्तै भयो, चाख्न चाहिँ पाएको छैन। त्यस्तै त्यसो गर्ने होइन भनेर। त्यस्तै हामीले पनि भगवान बुद्धको यी गुणधर्महरू अभिवृद्धि गर्नको लागि पारमिता धर्म अध्ययन र अभ्यास नगरी नहुने गुणधर्म हो र त्यसलाई हामी अभ्यास पनि आफूले स्वयं पनि अभ्यास गर्न सक्नुपर्छ। हामीले परमर्थसम्म नपुगे तापनि यहाँ बिचबिचमा त गर्न सक्छौँ नि है। अब अरूसँग उपदेश सुनेर यो गइसक्यो है, हामी भनिसक्यौँ। यो अरूसँग उपदेश सुनेर मात्र अवबोध हुने हुनाले यहाँ चाहिँ सोतापत्ति, सकृदागामी, अनागामी, अरहत आर्यहरूलाई श्रावक, हामी अघिकै कुरा हो, यो श्रावक भनिएको हो भनेर आयो। यो ज्ञानी श्रावक बोधिहरूले उहाँहरूले चाहिँ हामीलाई चाहिँ चार आर्य यो चार मार्ग फल प्राप्त गर्नलाई पुग्ने गरिकन उहाँहरूले चाहिँ धर्मदेशना दिनुहुन्छ, हामी चाहिँ सुन्ने श्रावकहरू हामीहरूको अरहत भिक्षुहरू वा अरहतको मार्गमा गइरहनुभएका भिक्षुहरू भन्तेहरू भनौँ न आजकल है। त्यस्तै अब अरूबाट श्रवण धर्म श्रवण नगरी कुनै एउटा निमित्त भनेको अघि पनि हामी त्यो भनेको यही भयो, कुनै एउटा निमित्त भनेको कारण दृश्य त्यस्तो चाहिँ देखेर प्रतीत्यसमुत्पादलाई चाहिँ विचार गरी आफूले आफै एक्लै चाहिँ अरहन्त भयो। अघि चाहिँ दोहोरियो फेरि म भन्दैछु है, उहाँहरूले चाहिँ आफूले आफै मनन गर्न सक्ने शक्ति चाहिन्छ। अब हामीले चाहिँ यो प्रतीत्यसमुत्पादको त्यस्तो विषयमा चाहिँ अभिधर्मको विषयमा हामीले गुरु एकजना हामीलाई चाहिँ सिकाउने चाहिन्छ, त्यस्तो नभइकन हामीले सकिँदैन। तर प्रत्येक बुद्ध बन्नेहरूले उहाँहरूले चाहिँ कोही गुरुको आवश्यक छैन, यो हामी अघि पनि भनिसक्यौँ। अब त्यस्तै अर्को भनौँ गरौँ है। अब पारमी उसो भए चाहिँ अब पारमीको कुरामा हामी भनिसक्यौँ है, सबै अब अरहन्त हुनको लागि पनि पारमी पूर्ण गर्नुपर्छ। अब हामीले चाहिँ आजकल यो प्रत्येक पूर्णिमा, अष्टमी, औँसी वा आफ्नो चाहिँ कुनै एउटा हामी चाहिँ न्यु राखेर एउटा चाहिँ कारण देखाएर मेरो आज जन्मदिन वा आज मेरो हजुरबाबा हजुरआमा बा आमा बुवा बितेको दिन भनेर जुन दान गर्छौँ, शील प्रार्थना गर्छौँ, परित्राण पाठ श्रवण गर्छौँ, आफू पनि गर्छौँ, यो पनि सबै पारमी सम्भारमै जान्छ। दान गर्ने भयो, शीलपाल गर्ने, ध्यान गर्ने, कुनै पनि अरूलाई परोपकार गर्ने है, आफ्नो परिवारलाई पनि सबैलाई मिलिजुली गरी गर्न बस्ने गरी राख्ने, यो सबै नै पारमी हो। तर त्यसमा चाहिँ आफूले मनमा पनि चिताउनु पर्छ है, यो मिलेर बस्न सकोस् हामीहरू चाहिँ सबै भनेर मैत्री चित्त फैलाएर हामी चाहिँ यो एउटा जन्ममा मात्रै होइन, थुप्रै जन्महरू छौँ, हामी मिलिजुली एकचोटि मनुष्य जीवन पाएको भनेर मननले पनि यसरी चिन्तन गर्दै काम गर्दै गर्न सक्यो भने हामी खान पिउने लाउने मात्रै पाएर सुख हुने होइन है। हामीले चाहिँ एक ग्लास तातो पानी र अलिकति सुक्खा भात बा केही खान पाए त्यसैमा आनन्द हुन्छ, जुन बेलामा हाम्रो मनस्थिति राम्रो हुन्छ है। मनमा चाहिँ पिर ईर्ष्या त्यस्तो द्वेष रिस त्यस्तो चाहिँ अभिमान त्यस्तो मनमा राखेर हामीले 84 व्यञ्जनै राखे पनि हामीलाई कुनै स्वाद आउँदैन है। अब चाहिँ पारमी भनेको के त भनेदेखि तीन बोधिहरू मध्ये आफूलाई प्रसन्न र स्वीकार्य एउटा बोधि प्राप्तिको लागि संसार बन्धनबाट मुक्त भएको निर्वाणको प्रार्थना गरी कुशलचर्या गर्नुलाई नै पारमी वा पारमिता भनिन्छ है। कुशलचर्या गर्ने भनेको बोधि ज्ञान प्राप्त होस् वा कसैले चाहिँ है हामीले चाहिँ इच्छा गर्ने पनि राम्रै इच्छा गर्न सक्नुपर्छ है। मलाई यस्तो फलानो यस्तो चाहिँ जग्गा मिलोस् वा आम्दानी होस् है, कसैको सन्तान नभएको सन्तान पाओस्, घर पाओस्, मेरो पढाइमा यस्तो होस्, त्यसो कामना पनि गर्नुहुन्छ। तर त्यस्तै कामना मात्रै गरेर मेरो घर जग्गा जुडोस्, यसो होस् उसो होस् भनेर चाहिँ कामना गरेर त्यो कामना चाहिँ पुरा त हुन्छ, नहुने होइन होइन। त्यसो कामना गरेर दान गरेको अथवा चाहिँ कसैलाई भलाइ गरेर पूर्ण त हुन्छ, तर त्यो बोधि ज्ञान प्राप्त गर्ने अरहत हुनेमा त्यसमा चाहिँ नि संलग्न हुन सक्दैन। त्यस्तो दानलाई अलिकति हामीले भन्छ नि, त्यसलाई क्षुद्र दान वा चाहिँ हीन दान पनि भन्छ, यो कुरा पछि पनि आउँछ। त्यसैले हामीले चाहिँ पारमी पूरा गर्नलाई भित्रैदेखि पारमी पूर्ण गर्नको लागि भित्रै मनदेखि मैले ज्ञान प्राप्त गर्न सकोस् र सम्पूर्ण अथवा चाहिँ सबैलाई वा चाहिँ बहुजनलाई सुख हिताय होस् भनेर नै मनमा राख्नुपर्ने, आफ्नो निजी र व्यक्तिगतको लागि वा चाहिँ कुनै समूहको लागि चाहिँ त्यसो चाहिँ चिताएर गर्ने कर्मलाई त्यो चाहिँ पारमी बन्न सकिँदैन है। सबैलाई बन्धनबाट, भय बन्धनबाट, चाहिँ दुःखको बन्धनबाट नै मुक्त पार्न सकोस् भनेर मनमा राखेर गर्ने जुनसुकै पनि कुशल कर्मलाई नै पारमिता भनिन्छ, बुझ्नुभयो है।
अब पारमी रूपी कुशल बोधि निर्वाणतिर लाने, यसलाई चाहिँ कस्तो उदाहरण दिइरहेको छ भनेदेखि यो एउटा चाहिँ नि साधन जस्तै, हवाईजहाज जस्तै, या वायुयान गाडी भनौँ न, हामी पनि जुनसुकै लिए पनि हुन्छ, रथ नै भनौँ है, यहाँ किताबमा रथ भनिरहेको छ। त्यस्तै पारमी रूपी कुशल बोधि निर्वाणतिर जाने रथ समान हुन्छ। बुद्धत्व प्रार्थना पूर्ण गर्ने कुशल चर्या गर्नलाई महाबोधियान अर्थात् महायान पनि भनिएको छ है। प्रत्येक बुद्धत्व प्रार्थना पूर्ण गर्ने कुशल चर्या प्रत्येक बोधियान हो। प्रत्येक बुद्धले गर्नुभएको जति पनि कुशल चर्या त्यसलाई चाहिँ प्रत्येक बोधियान भनिन्छ। त्यस्तै अब अरहत कसै कसैले चाहिँ म प्रत्येक बुद्ध बन्न आफ्नो आफ्नो कामना भनेको गजबको छ है, विभिन्न तरिकाले भन्छ। कसैले म बुद्धै बन्छु, अघि चाहिँ जसरी चाहिँ सुमेध ऋषिले प्रार्थना गर्नुभएको थियो हामी भनिसक्यौँ है। कति बज्यो टाइम पुरा भयो कि छु भयो कि क्या हो? अब यो एक टुक्रा सिद्ध्याउँछ है, यो पारमीको अलिकति एक टुक्रा सिद्ध्याउँछ।
दने, यो 4:30 तक दने, गुरुमा।
4:30। हस्, हस्, हस्।
4:15 तिनि जुल।
छुट्टै बिजना?
4:15 तिनि जुल दनि टाइम।
ए, 15 मिनट दनि का ला। जसरी अब यहाँ फेरि भन्दै जाउँ है। अब यहाँ मैले अघि भन्दैछु है, यो आफ्नो आफ्नो इच्छा भनेको, व्यक्तिगत इच्छा भनेको पनि अनौठो प्रकारको हुन्छ। कसैले म बुद्ध बनौँ भनेर भित्रैदेखि प्रबल इच्छा हुन्छ है, त्यो चाहिँ बोधिसत्वचर्या भयो उहाँहरूले गर्ने। कसै कसैले म बुद्ध गर्न सक्दिनँ, म प्रत्येक बुद्ध बन्छु है, म प्रत्येक बुद्ध बनौँ भनेर पनि। कसै कसैले म त्यसरी बुद्ध प्रत्येक बुद्धसम्म त्यो लामो यात्रामा म बढ्न सक्दिनँ, सबैको इच्छा उस्तै हुँदैन नि, परिश्रम पनि चाहिन्छ होइन। म चाहिँ जति सक्यो उति चाहिँ म चाँडै के हुन्छ त दुःखबाट अन्त भएको मार्गफल प्राप्त गरौँ, चाँडै मार्गफल प्राप्त गर्न सकोस्। मार्गफल प्राप्त गरिसकेपछि मैले सकेको चाहिँ सहयोग गरौँ, अरूलाई पनि भलो होस् भनेर म चाहिँ सुखबाट यो दुःखबाट आर्य मार्गफल डोर्याउने म चाहिँ त्यहाँ सहयोग गर्न सकोस्, त्यस्तो पनि प्रार्थना हुन्छ है। त्यो आफ्नो आफ्नो इच्छा हो, त्यो इच्छा के हो, आफ्नो आफ्नो इच्छा। त्यसैले यहाँ प्रत्येक बोधियान, प्रत्येक बुद्धत्व प्राप्त पूर्ण गर्ने कुशल चर्यालाई प्रत्येक बोधियान भन्छ। त्यस्तै चाहिँ अरहत मात्रै प्रार्थना गर्ने, म बोधिसत्व बनेर बुद्ध बन्न सक्दैन, म उहाँहरूको अरहत भिक्षुहरू वा चाहिँ कसैको चाहिँ त्यस्तो धर्मदेशना सुनेर म चाँडै मार्गफल प्राप्त गरौँ भन्नेलाई श्रावक बोधियान भन्छ होइन। अनि अब जस्तै अब पारमी भनेको कस्तो भनेर उदाहरण दिइराखेको छ भनेदेखि जस्तै चाहिँ मैले भने जस्तै साधन जस्तै है, हामी यहाँबाट जस्तै कि यहाँ काठमाडौँबाट उहाँ पाटन जाँदाखेरि हामी चाहिँ बसमा जान्छौँ, साइकलमा, मोटरसाइकल, बाइक त्यस्तो गएको यान जस्तै, जस्तै चाहिँ गङ्गा नदी पार गर्न वा चाहिँ समुद्र आदि पार गर्न तर्नको लागि या त्यसलाई चाहिँ पार गरेर जाने भन्छ नि, यहाँबाट उता पारी जाने भने जस्तै है। त्यस्तै अब यहाँ चाहिँ त्यो पार गर्ने, पार भने जस्तै यहाँ पारमी भन्न खोजेको। अब जस्तै भन्ने हो भने सांसारिक बन्धन जुन चाहिँ हामी यो भुमरी छौँ है, यसरी भुमरी छौँ। अब उहाँहरूको आँखामा, उहाँ अरहत भइसक्नु भएको आँखामा हामीहरू यो नभएकाहरू साह्रै नै भुमरीमा घुमिरहेका छौँ। त्यो हामी दुःख भनेको हामीलाई चाहिँ थाहा छैन। त्यसैले दुःखबाट अन्त हुनको लागि पहिला दुःख के हो त्यसलाई चाहिँ हामी राम्रोसँग बुझ्नुपर्छ भित्री दिलले है। आँखाले देखेको दुःख त हामी के छौँ, अब कहिलेकाहीँ यो फलानु छैन भने त्यो दुःख, फलानु छैन भने त्यो दुःख, दुःख है, छोराले दुःख दियो, छोरीले दुःख दियो है, कसै कसैले बुहारीले दुःख दियो, कसै कसैले पैसा छैन दुःख, त्यो दुःख है। तथागतहरूको आँखामा, श्रावक बोधिहरूको आँखामा होइन, त्यो दुःख चाहिँ दुःखै होइन, दुःख त यहाँ भयावह अर्कै छ। हामी त जीवन मरण चक्रमा चाहिँ एकपछि अर्को, अर्को पछि अर्को, दुःख सत्य समुदय सत्य गर्दै घुम्दै घुम्दै आज हामी यहाँ दिनमा आइपुगे। तर अहिलेसम्म पनि हामीले चाहिँ मार्गफल भनेको प्राप्त गर्न सकेका छैनौँ होइन। त्यसैले यहाँ चाहिँ गङ्गा नदीबाट पार गरेर यताबाट उता वारबाट पारी जाने, वारीबाट पारी जाने यथार्थ सांसारिक बन्धनबाट पारको अवस्थालाई निर्वाणको संज्ञा दिएको छ। निर्वाण भनेको के भन्दाखेरि वास्तवमा त बाण, तृष्णा रूपी बाणलाई छेदन गर्नलाई निर्वाण भनेको छ। तर यहाँ पारमीको अर्थ चाहिँ एक वारीबाट उता पारी जाने है, त्यसलाई चाहिँ पारमी भनेको छ। संसार रूपी सागरको पार निर्वाण भएकोले निर्वाण पुग्ने गुणधर्मको अर्थले पनि यसलाई पारमी भनिएको हो है। बुझ्नु भएन होइन? दान शील आदि गुणधर्म पुरा गरी लानु नै पारमिता हो।
पारमितामा कतिवटा साधन छ भने कि 10वटा छ है। यो सबै यसको हामीले चाहिँ सबै पार गरेर गर्नको लागि हामी चाहिँ के हुनुपर्छ त, अब अर्को ठाउँ अर्को भाषामा हामी भनौँ भने हामीसँग त्यो एउटा चाहिँ क्वालिफिकेसन हुनु पर्यो भन्नु पर्यो है। हामी चाहिँ फलानु ठाउँमा जागिर मात्रै खाउँ भनेर त हुँदैन नि, फलानु पोस्टमा जाउँ भनेर त्यसलाई क्वालिफिकेसन चाहियो नि होइन। यति पास गरेको हुनुपर्छ, एमए पास गरेको हुनुपर्छ होइन, कम्प्युटरमा यति शिक्षा भएको हुनुपर्छ, यहाँ यहाँ चाहिँ उसको चाहिँ अनुभव भएको हुनुपर्छ, ट्रेनिङ लिएको हुनुपर्छ भने जस्तै यहाँ पनि हामी चाहिँ अरहत प्राप्त गर्नको लागि वा चाहिँ बोधित्व प्राप्त गर्नको लागि हामी चाहिँ यो संसार सागरबाट एक पारीबाट अर्को पारीमा जाने, जहाँ कि जन्म मरणबाट अलग भएको निर्वाण जानुको लागि जुन क्वालिफिकेसन, जुन चाहिँ योग्यता हामीले चाहिँ यो पारमी पूर्ण गर्नुपर्छ, त्यसलाई यहाँ पारमी भनिएको छ। अब चर्यापिटक अर्थकथा अनुसार तृष्णा, मान, दृष्टि मिश्रित नभएको, क्लेश धमिलो नभएको, करुणा र कौशल्यले राम्ररी सुरक्षित भएको दान, शील होइन, नैष्कर्म्य, अब दस पारमिता भनेको यो आदिलाई पारमी भनिएको देखिन्छ वा भनिएको हो। यसले स्पष्ट हुन्छ कि पारमी पुरा गर्ने बखतमा जुन कि यो दान, शील, ध्यान हामी जुन 10वटा पारमी छ, यो पछि यसलाई विस्तृतमा आउँछ, त्यो पुरा गर्ने बेलामा हाम्रो चाहिँ तृष्णा, मान, दृष्टि, क्लेशबाट अलग हुनुपर्छ। कुनै पनि त्यसमा चाहिँ अभिमान आउने होइन, आफ्नो चाहिँ मिथ्या दृष्टिमा रहेर, त्यस्तो चाहिँ लोभमा रहेर, अज्ञानतामा डुबेर, त्यस्तो मनमा ल्याएर है, त्यो जुन हामी चाहिँ दान गर्छौँ वा अरूलाई दिन्छौँ वा शील पार्ने, त्यसलाई चाहिँ यो पारमी त्यो त्यसबाट चाहिँ अलग हुनुपर्ने। के हुनुपर्छ त भनेदेखि त्यसको ठाउँमा हामी चाहिँ भित्रैदेखि करुणा, मैत्री, त्यस्तो चाहिँ सम्यक ज्ञानले भरेको हुनुपर्छ। त्यो जुन हामी पारमीको काम गर्दाखेरि, दान गर्दाखेरि पनि है, मैले आज उसलाई दान गर्छु, भोलि त्यसले दिन ल्याउँछ नि भनेर त्यस्तो मनमा होइन है, त्यस्तो मनमा राखेर चाहिँ दान गरेको हुँदैन। त्यो त अघि भने जस्तै त्यो पछि पनि आउँछ, त्यसलाई हीन दान भन्छ। यसैले यो चर्या पिटकमा चाहिँ अर्थकथाहरूमा चाहिँ कसरी उल्लेख भएको छ भने तृष्णा भनेको अनि मलाई यो चाहिन्छ त्यो चाहिन्छ भन्ने चाहिँ त्यस्तो मनमा चाहियो चाहियो, दान दिएको वस्तुमा पनि सित्तै दान दिएको भने त्यसमा फेरि आसक्ति आइरहने, मलाई यो काम लाग्ने म त दिन सक्दैन भनेर कपटी भाव आउने होइन, फेरि चाहिँ त्यस्तो अभिमान आउने, त्यस्तो त्यस्तो हो मिश्रित भएको त्यस्तो क्लेशहरू भन्छ। एकदम विभिन्न 14 प्रकारको विभिन्न प्रकारको क्लेशहरू छन् जसले चाहिँ हाम्रो मनलाई चाहिँ धमिलो बनाएर मनलाई चाहिँ बिगार्ने नै यी क्लेशहरू। यो क्लेशलाई चाहिँ रत्ती पनि नगरी नआइकन सकेसम्म त्यसलाई चाहिँ अलग गरेर हामी चाहिँ त्यो दान शील ध्यान चाहिँ त्यो काम गर्नुपर्छ है। त्यसको ठाउँमा हामीले चाहिँ करुणा मैत्री राखेर है, जसलाई जुन दान लिन आउने व्यक्तिहरूप्रति पनि भित्रैदेखि मैत्री राखेर है, दान दिने बेलामा पनि मन प्रसन्न भएर कामना पनि के राख्ने त, मैले यो दान गरेको पुण्यले उसलाई पनि भलो होस्, मैले चाँडै ज्ञान प्राप्त गर्न सकोस्, यो ज्ञानले सबैलाई रक्षा गर्न सकोस् र उनीहरू दुःखबाट अलग होस् भनेर त्यस्तो कामना पनि राख्नुपर्छ। अब यहाँ यस कामनाय पवत्तितक हीनं पुण्यफलं कामनाय पवत्तितं मध्यमं कर्तव्यं मे विदन्ति अरिय भावं निस्साय पवत्तितं पनितं। यो चाहिँ भगवान बुद्धको वचन हो। यसमा के भनेको भवभोग सम्पत्ति यश र कीर्तिको लागि जुन व्यक्तिले कुशल कर्म गर्दछ त्यो हीन कुशल कर्म हुन्छ। कुशल कर्म त गरिन्छ है, आफ्नो इच्छाको पूर्ति गर्नको लागि भाका राखेर के भाकल गरेर भन्नु पर्यो होइन, भाकल भन्छ होइन है, भाकल राखेर गरिन्छ नि है। दान गर्दाखेरि पनि मेरो फलानु यसो होस् है, मेरो फलानु मेरो मलाई चाँडै उहाँ बिलायत जाने उता उता पढ्न जाने चाहिँ मिलोस् भनेर दान गर्छ, भाकल गर्ने भन्छ नि पूजा गर्दाखेरि है। त्यस्तै त्यो सम्पत्ति यस कीर्ति त्यस्तो त्यस्तो मनमा राखेर कुशल कर्म गर्छ, त्यसलाई हीन कुशल कर्म त कुशल कर्म नै हो, दान गर्नु भनेको कुशल कर्म हो है, अकुशल होइन। अरूलाई सहयोग गर्नु पनि कुशल कर्म हो होइन, मन पनि उसले कुशलै गरेको हो, तर चाहिँ के भयो त व्यक्तिगत सीमित मात्रै भयो। त्यसैले यहाँ चाहिँ कुशल भए तापनि हीन भन्ने संज्ञा दिएको छ। अनि आफ्नो चाहिँ विमुक्ति वा आफ्नो व्यक्तिगतको कारणले गर्ने कुशल कर्मलाई चाहिँ व्यक्तिगत भनेको म अब चाँडै दुःखबाट अन्त गर्न सकोस् वा यो दुःख भमरीबाट अलग भएर जान पाओस् भनेर म एक्लै मात्रै भएँ, जस्तो कि दान गर्यो, शील पालन गर्यो, म चाँडै दुःखबाट अन्त गर्न सकोस्, अरे मलाई यस्तो दुःख नआओस्, मलाई चाहिँ यो मन परेन म दान गर्छु, यसले पर्दाखेरि यसो होस् भनेर आफ्नो व्यक्तिगतलाई चाहिँ गरेर चाहिँ हेरेर गर्ने, यो पनि कुशलै हो, यो पनि अकुशल होइन, तर यसलाई मध्यममा ल्याइराखेको छ। अब सम्पूर्णलाई दुःखबाट अन्त गराउँछु भनेर भन्न नसके तापनि मध्यम भए पनि गर्नु पर्यो नि त है। तर यो सीमितमा चाहिँ हामी नगरौँ सकेसम्म होइन। यो चाहिँ यो विमुक्तिको कारणले गर्ने, आफ्नो एक्लै मात्रै गर्ने कारणले यहाँ मध्यम स्तरको भन्नुभएको छ यहाँ। त्यस्तै सारा प्राणी विमुक्तिको लागि सम्पूर्ण प्राणीहरूले चाहिँ ज्ञान प्राप्त गरोस्, उनीहरूलाई म सकेसम्म उनीहरूलाई चाहिँ असल बाटोमा लैजाने, मैले ज्ञान प्राप्त गरेर बाँड्न सकोस् भनेको त महानै हो नि है। यो चाहिँ कुशल हो, तर यसलाई चाहिँ कुशल कर्मलाई या प्रणीत भनेको विशिष्ट सबभन्दा उच्च स्तरको भनिन्छ है सम्पूर्ण प्राणीलाई। यसैले यथार्थमा छ भन्ने हो भने पारमिता भनेकै करुणाले भरिएको स्वच्छ शीतल हृदयले पुरा गर्नुपर्छ। यो मानसिकमा भर पर्छ जे काम गर्दाखेरि पनि। फेरि त्यस अवस्थामा परजनबाट क्रोध, ईर्ष्या आदि जे जस्तो अप्रिय घटनाहरू उसले प्रदर्शन गरे तापनि, देखाए तापनि त्यसले आफ्नो मनमा रत्तिभर पनि मनमा ए त्यसले मैले उसलाई भलो गर्दैछु हेर मलाई चाहिँ उसले गाली गरिरहेको, ल अब त्यसलाई गर्दै गर्ने भनेर त्यस्तो मनमा चाहिँ नराख्ने के। बोधिसत्वहरूले चाहिँ जुन यसरी चाहिँ पारमी पूर्ण गर्नु हुँदाखेरि उहाँहरूले यस्तो मनमा बिल्कुलै रहँदैन। हामी अब जातकहरूमा उहाँ चाहिँ बोधिसत्व हुँदाखेरि कति दुःख गरे तापनि आखिर उहाँले उसैलाई उहीलाई नै हत्या गरेको हामी कति हेर्छौँ नि है, त्यहाँ किताबहरूमा छन् त्यो जातकहरूमा। यसरी उहाँहरूले चाहिँ अलिकति पनि मनमा चाहिँ अरूप्रति चाहिँ त्यस्तो द्वेष चित्त राख्नुहुन्न। जहिले पनि ओहो यो अज्ञानताले हेर, म अज्ञानी छ, ज्ञानी ज्ञान छैन, त्यस्तो चाहिँ अज्ञानले गर्दाखेरि मलाई नै गाली गरिरहेछ भनेर मनमा राखे तापनि ऊप्रति नै भित्रैदेखि करुणा जगाइरहनु। जसरी आमाले आफ्नो बच्चालाई छ नि त है, बच्चालाई चाहिँ जे खुवाइरहे पनि आमा बच्चाले चाहिँ आमालाई चाहिँ खुट्टाले यसो यसो टाउकोमा हानिरहेको हामी देख्छौँ नि। सानो शिशुलाई, नवजात शिशुलाई आमाले कस्तो प्रेमले चाहिँ दुध चुसाइराखेको हुन्छ, बच्चाले चाहिँ खुट्टाले धाङ धाङ टेकाइराखेको हुन्छ है। त्यसको उदाहरण मात्रै हो, यहाँ त शिशुले त केही थाहा छैन, यो एउटा उदाहरण। त्यस्तै बोधिसत्वहरूले पनि उपकार गरिरहेका, उसले चाहिँ उपकार गरिरहेको व्यक्तिले चाहिँ जस्तै नराम्रो व्यवहार गरे तापनि भित्रैदेखि करुणा नै उब्जाइरहेको हुन्छ। यसो गरिएर सके मात्रै ऊ सफल हुन्छ। ल आजलाई यहाँसम्म मात्रै गर्छौँ है, अनि भोलिको अर्को टाइममा अर्को पालोमा हामी दस पारमिता के हो भने कतिवटा छ भनेर यसमा हामी चाहिँ जोड्दै लैजाउँछौँ। आजलाई यति नै गरौँ। सबै विद्यार्थीहरू, भाइ बहिनीहरू, उपासक उपासिकाहरू सबैलाई सुखी निरोगी होस् भनेर कामना गर्दै तपाईँहरूले पढ्नुभएको, अध्ययन गर्नुभएको यो परियति सफल गर्न सकोस्, तपाईँहरूले पनि सबैलाई चाहिँ यो ज्ञान चाहिँ बाँड्न सकोस्। भन्तेलाई पनि भित्रैदेखि वन्दना साधुवाद गर्दै आजको कार्यक्रम यहीँ समाप्त गर्छु। भवतु सर्व मङ्गलम्।